आदरणीय दर्शकवृन्द नमस्ते, यहाँलाई मोपसा अनलाइन टिभीमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको एपिसोडमा मैले नयाँ वर्ष 2075 सालको अवसरमा नेपालबाट युए आउनुभएका केही कलाकारहरूसँगको अन्तरङ्ग कुराकानी प्रस्तुत गरिरहेको छु। यतिखेर मसँग तपाईँहरू सबैको मनको ढुकढुकी नेपालका सुगम सङ्गीतका प्रख्यात गायक शिव परियार मसँग हुनुहुन्छ। आज हामी उहाँसँग आगामी दिनमा के कस्ता गीतहरू पस्किरहनु भएको छ र उहाँको विश्व भ्रमण त्यसै गरी युए भ्रमण के कसरी उहाँले बिताइरहनु भएको छ, यिनै सेरोफेरोमा छोटो कुराकानी गर्न लागिरहेको छौँ। शिवजी, यहाँलाई मोपसा अनलाइन टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद छ। सम्पूर्ण नेपालीहरूलाई मेरो नमस्ते।
युए कतिौँ पटक भइसक्यो?
यो तेस्रो पटक।
तेस्रो पटक होइन। तपाईँ योभन्दा अगाडि पनि कन्सर्टमा आउनुभएको थियो, धेरै राम्रो सफल भएको थियो होइन।
हजुर,
दर्शक प्रतिक्रिया कस्तो पाउनुभयो यहाँबाट फर्किसकेपछि?
एकदमै उत्साहजनक। एनसेल टूको म्युजिकल इभेन्ट थियो अनि युएमा रहनुभएका अत्यधिक धेरै नेपाली दर्शक महानुभावहरूलाई हामीले एटेन्ड गर्न पाएको थियौँ। एकदमै गुड मेमोरी लिएर फर्केको थिएँ।
शिव सर, हामी आजको यस कार्यक्रममा चाहिँ तपाईँको साङ्गीतिक जीवनको बारेमा कुरा गर्दैनौँ, किनभने हामीले पहिले पनि चर्चा गरिसकेका छौँ होइन। तपाईँको अहिले करेन्ट गइरहेको समयको बारेमा चर्चा गर्न चाहन्छौँ। पछिल्लो समय निकै व्यस्त जस्तो लागिरहेछ, विश्व भ्रमण गरिरहनु भएको छ होइन। यो साङ्गीतिक सिलसिलामै हो अथवा व्यक्तिगत भ्रमण कस्तो तपाईँको?
होइन, अब नर्मली अहिले चाहिँ म व्यक्तिगत भ्रमणभन्दा पनि साङ्गीतिक भ्रमणमै इन्भिटेसन पाएपछि जाने सोच बनाएर गइरहेको छु। अब विश्व भ्रमण भन्ने भन्दा पनि अब तुलनात्मक रूपमा अब विदेश यात्रा गरिरहेको देख्दाखेरि चाहिँ विश्व भ्रमण भन्ने लाग्न सक्छ, तर जति देशहरूबाट इन्भिटेसन आएको छ म्युजिकल पर्फर्मेन्सको लागि त्यो पर्फर्मेन्सलाई स्वीकारेर जाने गरेको छु।
जस्तो कि म पनि तपाईँको सामाजिक सञ्जाल फेसबुकमा एकदमै नजिक छु होइन। तपाईँ आज युरोपतिर हुनुहुन्छ, फेरि तपाईँलाई भोलि अर्को दुबईको कार्यक्रमको निम्तो आउँछ, फेरि इन्डियाको आउँछ होइन।
अनि जस्तो आज म यो प्रोग्रामको लागि पनि लगभग मेरो एक महिना अगाडि, डेढ महिना अगाडि डिलिङ फाइनल भएको थियो र अब एक महिना पछाडि हुने कार्यक्रमको लागि पनि मसँग प्रशस्त प्रस्तावहरू छ र मैले त्यो सम्पूर्ण डेटहरूलाई खाका बनाएर त्यही अनुसार काम गर्दै जान्छु।
भनेपछि समय निकै व्यस्त नै छ तपाईँको।
अब मेरो पेसा नै यो भयो अनि त्यो कारणले गर्दाखेरि पनि मैले आफ्नो पेसाप्रति जिम्मेवार पनि हुनुपर्छ, इमान्दार पनि हुनुपर्छ। त्यो कारणले गर्दा मैले सकेसम्म अब अर्गनाइजरको सेड्युललाई चाहिँ मिलाउने, नमिलेको चिजहरूलाई फेरि रिसेड्युल गर्ने, त्यसरी अहिलेसम्म सक्सेस भइरहेको छु काम गर्न।
जस्तो तपाईँले भ्रमण गरिसक्नुभएका देशहरू नै गन्ने भने चाहिँ कति पुगिसक्यो होला?
लगभग 27 कन्ट्री म गइसकेँ होला।
धेरै नै घुमिसक्नु भएको छ होइन। तपाईँलाई प्रवासमा नेपालीहरूले देख्दाखेरि कस्तो खालको प्रतिक्रिया दिन्छन्?
होइन, अब अभियसली नेपाली दाजुभाइ दिदीबहिनीहरूले एकदमै धेरै माया गर्नुहुन्छ नेपाली कलाकारलाई, नेपाली एक्टरहरूलाई, नेपाली अब नृत्याङ्गनाहरूलाई, नेपाली साहित्यकारहरूलाई होइन। यो हामीमा एउटा नेपाली कल्चर पनि छ, साहित्य, सङ्गीत, कला, अब रङ्ग, यो सबै क्षेत्रको एउटा राम्रो काम गर्ने कलाकारहरूलाई चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले एकदमै हृदयदेखि नै माया गर्नुहुन्छ, एकदमै खुसी लाग्छ।
जस्तो कि एउटा गजल गाउँदै गरेको गायक तपाईँ एउटा प्याटर्न चेन्ज गरेर चाहिँ एउटा क्लब सङहरू पनि गाउन थाल्नुभयो होइन। त्यस पछाडि नै तपाईँ व्यस्त व्यस्त हुनुभएको छ।
हजुर हजुर।
तपाईँले त्यस चेन्ज गरिसके पछाडि हुनुभएको अथवा तपाईँले पहिलेदेखि नै यस क्षेत्रमा दिनुभएको योगदानले गर्दा चाहिँ यति धेरै व्यस्त हुनुभएको?
होइन, अब योगदानले कन्ट्रिब्युसन पनि एकदमै इम्पोर्टेन्ट पार्ट हो। कन्ट्रिब्युसन भनेको चाहिँ मान्छेको प्रोफाइल हो, अब एउटा बेस हो। उभिएको मान्छेको गुदी के हो त, त्यो मान्छेको एउटा ओजन के हो, हैसियत के हो भन्ने कुरा हुन्छ। तर योगदानले मात्रै सधैँभरि योगदानको ब्याज खाएर बाँच्न गाह्रो हुन्छ होइन।
पक्कै पनि।
अब अहिलेको जमानामा चाहिँ जसरी एउटा ग्याजेटहरूमा, जस्तो सिम्पल एउटा मोबाइललाई लिउँ, जसरी मोबाइलमा एउटा सफ्टवेयर अपग्रेड गर्ने, अपडेट गर्ने एउटा जमाना छ, त्यसै गरी हामीभित्र भएको कलालाई पनि नेपाली जनमानस माझ समय सापेक्षिक रूपमा अपडेट अपग्रेड गरेर हामी अगाडि बढिरहन सक्यौँ भने जनताबाट पनि एकदमै माया पाइदिन्छ होइन। अब पुरानै ढर्रामा हामी काम गर्छौँ, अब यो थोत्रै भयो, योभन्दा हामी जान सक्ने अवस्था भएन भने पनि जसरी पुरानो मोबाइलहरू फालिन्छन् त्यसै गरी जनताको हृदयबाट तुलनात्मक रूपमा एउटा पपुलर भएको दिनभन्दा पक्कै पनि कम चाहिँ चर्चा अथवा महत्त्वको विषय चाहिँ हामी बन्छौँ। त्यो भएर हामीले सधैँभरि नेपाली जनमानसको हृदयमा तत्कालको अवस्थामा झन्कार पैदा गर्ने म्युजिक भयो, कुनै पनि क्रिएसन चाहिँ हामीले गरिराख्नुपर्छ।
जस्तो कि हामी कुराकानी सँगसँगै होइन हाम्रा दर्शकबिनहरूलाई तपाईँका केही गीतहरू पनि प्रस्तुत गर्न चाहन्छौँ तपाईँकै आवाजबाट होइन। यतिखेर हाम्रा दर्शक तथा श्रोताबिनहरूलाई के पस्कन चाहनुहुन्छ?
म एउटा एकदमै सेन्टिमेन्टल सङ्ग्स जुन गीतलाई चाहिँ एकदम धेरै दर्शक श्रोता महानुभावहरूले मन पराउनु भएको छ, त्यो गीत गाउन चाहन्छु। गीतहरू धेरै छ, सेलेक्सन गर्ने अवस्था छैन। अब अहिले पिलाया साथीले 1 करोड भ्युज पनि क्रस गरिसकेको छ युट्युबमा। यो नेपाली गजल हो, गजलले सम्भवतः युट्युबमा पहिलोपटक नेपालमा रेकर्ड ब्रेक गरेको छ भ्युजमा होइन। एकदमै खुसी पनि छु, तर म यो अवस्थामा चाहिँ एउटा सेन्टिमेन्टल नम्बर गाउन चाहन्छु। मेरो मित्र रवि अधिकारीजीले लेख्नुभएको हो, अहिलेको चर्चित सङ्गीतकार टङ्क बुढाथोकी भाइले सङ्गीत गर्नुभएको हो। मेरो अब आउने 11औँ एल्बम शिवालयका लागि सङ्ग्रहित यो गाना। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयो तिमीले मलाई, मेरो जीवन दुखेको छ। हस्, धन्यवाद।
तपाईँको यो गीतले पनि युट्युबमा धेरै नै भ्युवरहरू बढाइरहेको छ होइन, दर्शक श्रोताबिनहरूले धेरै नै मन पराउनु भएको गीत छ। तपाईँ यति पपुलर, यति व्यस्त गायक भइसकेपछि हामी केही तपाईँ दर्शक तथा श्रोताबिनहरूका केही जिज्ञासा पनि हुन्छन् होइन, ती विषयमा पनि हामी कुरा गर्न चाहन्छौँ। जस्तो कि एउटा चलचित्र क्षेत्रमा अभिनय गर्ने नायकहरूको एउटा पारिश्रमिकको रेट हुन्छ होइन, गायककारहरूको चाहिँ रेट हुन्छ कि हुन्न होला?
ए राजा, त्यो कुरा चाहिँ अब रेटतिर नजाउँ न, रेटलाई चाहिँ भेटमा मिलाएर अँगालो मारेर काम गर्ने गरेको छ होइन।
किनभने दर्शकहरूले धेरै नै चासो गर्नुहुन्छ होइन।
अब यो यस्तो छ, अब नेपाली मलाई कस्तो लाग्छ भने दिनभरि काम गरेर बेलुका एक छाक खाने नेपालीले किनिदिएको टिकट, सुनिदिएको गीत र एप्रिसिएट गरिदिएको आधारमा हामी नेपालको सेलिब्रेटीमा दरिन सफल भएका छौँ। यो नेपालको अहिलेको बेरोजगार समस्या जुन छ, लाखौँ युवाहरू विदेशिन बाध्य हुनुहुन्छ, नेपालमा रहेका युवाहरू पनि कति बेरोजगार हुनुहुन्छ। ती बेरोजगार युवाहरू जोसँग रोजगारी छैन, रोजगारी नहुनु भनेको इन्कम नहुनु, आम्दानी नहुनु हो। अब पैतृक सम्पत्ति राखेर त्यसलाई कुटु कुटु खाने अवस्थाहरू एउटा आफ्नो ठाउँमा छ, तर अत्यधिक हैसियत भएर पनि, एजुकेटेड, वेल एडुकेटेड भएर पनि काम नपाएर विदेशिनु बाध्य नेपाली युवाहरू अनि नेपालभित्रै रहेका युवाहरू, यी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले दिनभरि काम गरेर एक छाक खाने हैसियत भएको नेपाली लगायतको सम्पूर्ण नेपालीहरूले चाहिँ हाम्रो गीत सुनेर हामीलाई यो ठाउँसम्म पुर्याइदिनु भएको हो। त्यो भएर हामीले काम गर्दाखेरि चाहिँ अब कहिले हस्पिटालिटीको कुरामा अब 5 स्टारको हस्पिटालिटी पाइएला, 5 तारे होटलमा पनि अर्गनाइजरले राख्ने अवस्था आउँछ, त्यहाँ पनि बस्नुपर्छ। अब कुनै ठाउँमा राम्रो होटलै नहोला, गेस्ट हाउस मात्रै पनि हुनसक्छ विकासको हिसाबले हेर्ने हो भने होइन। अब यी सम्पूर्ण कुराहरू परिस्थिति, अवस्था, अर्गनाइजरको फाइनेन्सियल सिचुएसन, यी सम्पूर्ण कुराहरू हेरेर प्रोग्राममा चाहिँ हामीले डिल गर्ने भएको भएर अब मैले यहाँ फ्याक्टर रेट भनिदिएँ भनेदेखि त्यो गलत हुन जान्छ।
यत्तिका देशहरू घुमिसक्नु भएको छ होइन, यति धेरै देशहरू परिक्रमा गरेर आफ्नो गायन चाहिँ पस्किसक्नु भएको छ। यति धेरै देशहरू घुम्दाखेरि कहीँ कतै आयोजकहरूबाट चाहिँ असन्तुष्ट भएका त्यस्ता क्षणहरू छन्?
होइन, मान्छे हो, मान्छे भएपछि अब पूर्ण रूपमा सन्तुष्ट मान्छे कहिले पनि हुँदैन। तर आजसम्म मैले जतिवटा स्टेजहरू टेकेको छु, अब माथि नाट्येश्वरीको आशीर्वाद, सरस्वती माताको आशीर्वाद, गौरी शङ्करको आशीर्वाद, मेरो मातापिताको आशीर्वाद र सम्पूर्ण मलाई मेरो सङ्गीतलाई माया गर्ने नेपाली दर्शक श्रोताहरूको आशीर्वादले अहिलेसम्म राम्रै राम्रै रिजल्ट, राम्रै परिणाम दिन सकिरहेको छु।
शिव सर, तपाईँसँग कुराकानी गर्दा मलाई निकै खुसी लाग्छ होइन, किनभने धेरै कलाकारहरूको इन्टरभ्यू लिइरहँदाखेरि तपाईँसँग एउटा आत्मीयता भएर पनि होला, आफूलाई पनि निकै गर्व लाग्छ म पनि तपाईँको एउटा फ्यान भएको नाताले होइन।
Thank you, धन्यवाद।
र तपाईँ सामाजिक सञ्जालमा कतिको व्यस्त हुनुहुन्छ अथवा दिनमा कति घन्टा सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ?
होइन, घन्टाभन्दा पनि अब 3G ओपनै हुन्छ, 4G ओपनै हुन्छ। अब नर्मली क्लिक गरिरहेको हुन्छ नोटिफिकेसनहरू आउँदाखेरि। नर्मली अब एकदमै धेरै अब अभ्यस्त भइरहन सक्दिनँ। मैले कतिपय मेरो स्ट्याटसहरूको रिप्लाई गर्न पनि बाँकी छ, इभन लाइकसम्म पनि मैले गर्न पाएको छैन व्यस्तताले गर्दाखेरि। अब के लाग्नु पर्यो त्यसमै लाग्नु पर्यो। अब रिसेन्टली मैले मेरो छोरीको बर्थडे सेलिब्रेसन गरेको एउटा बर्थडे स्ट्याटसमा लगभग 900देखि 1000 कमेन्टहरू चाहिँ आएको छ। सम्पूर्ण कमेन्ट गर्नुहुने महानुभावहरूलाई एकदम हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु। उहाँहरूलाई मैले सामान्य लाइक रिप्लाई गर्न पाएको छैन। अब यो बिस्तारै अलिकति फ्री टाइममा सबैलाई रिप्लाई गर्ने सोचमा छु। टाइम त अब चलाइराखेकै हुन्छौँ हामी, अब पेज पनि आफै एडमिन छु, आफूले हेर्नुपर्छ, तर जति अवस्थामा मैले त्यो कुरालाई हेर्नुपर्ने हेर्न सकेको छु।
तपाईँ एउटा सफल गायककार भएको हैसियतले नेपाली साङ्गीतिक जगतमा जसले एउटा भविष्य खोजिरहेको छ नयाँ कलाकारहरू, उहाँहरूलाई साङ्गीतिक जगतमा आएर एउटा सफल कलाकार बन्नको लागि के गर्नुपर्छ होला, के सन्देश दिन चाहनुहुन्छ?
सिम्पली छ, तपाईँ नक्कल नगर्नुहोस्, अर्काले बनाइदिएको विरासतमा टेकेर उभिने प्रयास नगर्नुहोस्, अर्काले बनाएको हैसियतलाई बजाउने प्रयास नगर्नुहोस्, होइन? तपाईँ आफ्नो कलालाई निखार्नुहोस्, अध्ययन गर्नुहोस्, साधना गर्नुहोस्, पढ्नुहोस्, सम्बन्धित क्षेत्रको भरपुर ज्ञान लिएर अनि यो तलाउमा हाम फाल्नुभयो भने पक्कै पनि तपाईँ डुब्नुहुने छैन। बिचैमा तपाईँ नआउनु होला, कुनामा तपाईँ तैरिनु होला, होइन? किन बिचैमा उभिनुपर्छ भन्ने छैन नि त।
मेहनत गर्नुपर्ने हुन्छ।
अलिकति छेउमा तपाईँ तैरिनु होला, तर तपाईँ डुब्नुहुन्न, अवश्य तैरिनुहुन्छ।
हामी यतिखेर कार्यक्रमको अन्तिम अवस्थामा आइसकेका छौँ। जाँदा जाँदै हाम्रा दर्शक तथा श्रोताबिनहरूलाई अर्को केही पस्किन सक्नुहुन्छ?
अब गीतहरू त्यही हो, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले। हस्, धन्यवाद।
शिव सर, यो गीत तपाईँले गाइरहँदा अलिकति मलाई तपाईँको यस गीतसँग जोडिएका केही टपिक्सहरूको याद आयो। पछिल्लो समय तपाईँले सामाजिक सञ्जालमा मेरो यो गीत चोरी भएको छ मैथिली भाषाबाट अथवा भोजपुरी भाषामा भनेर एउटा स्ट्याटस हाल्नुभएको थियो, कपिराइट पनि तपाईँले क्लेम गर्नुभएको थियो। त्यसको कहाँ पुग्यो स्टोरी, तपाईँले पाउनुभयो अथवा के छ अलिकति भन्नुहोस् न।
नर्मली अब हाम्रो सङ्ग्सबाट इन्सपायर भएर उहाँहरूले भाषामा पनि त्यो इन्फ्लुएन्स भएर भाषालाई पनि कपी गरेर गयो। इभन हाम्रो ट्र्याकमा, हाम्रो म्युजिक ट्र्याकमा उहाँहरूले काम गरेर अब हिन्दी भाषामा, भोजपुरी भाषामा अपलोड गर्नुभएको थियो, तर हिन्दी भाषाको चाहिँ हामीले हटाउन सफल भयौँ। पछि उहाँहरूले यो गाना चाहिँ कभर सङ्ग्स हो, नेपाली यो कलाकारबाट चाहिँ प्रभावित भएर हामीले हिन्दीमा बनाएको भनेर उहाँहरूले अपलोड गर्नुभयो। अब चोरेर डाउनलोड भएर अपलोड भएका चिजहरू त्यो कुरा मेन्सन गर्ने भएन, तर भोजपुरीमा चाहिँ अत्यधिक रूपमा त्यो ट्युनिङ चोरी भएको भएर हामीले भोजपुरीको भर्सनलाई चाहिँ फाल्न सफल भयौँ।
जस्तो कि हाम्रो नेपालमा कस्तो नियम छ, कसैको गीत चोरी भयो अथवा कसैको गीत चाहिँ कसैले गाइदियो भने नेपालमा साङ्गीतिक क्षेत्रमा चाहिँ कस्तो खालको कानुन छ?
न्यूनतम अब 10,000देखि 1 लाखसम्म जरिवाना र 6 महिना जेल सजाय छ। यो अहिलेको नयाँ नयाँ कानुन अन्तर्गत पास भएको कुरा हो। कसैको पनि गीत कसैले पनि चोरी गरेर अनधिकृत रूपमा व्यापार व्यवसाय गरेको त्यो पाइएको अवस्थामा सिधा अहिले चाहिँ अपराध अन्तर्गत कानुन लाग्छ।
भनेपछि त युट्युबबाट निकाल्दा मात्रै समस्याको समाधान त पक्कै भएन।
अब बाह्य रूपमा अब हाम्रो इन्टरनेसनल सिओमको सहयोगमा हामीले कारवाही गर्ने प्रक्रिया आफ्नो ठाउँमा छ। अब बाहिरको हामी हाम्रो देशभित्रै पनि कति चोरीहरूलाई चाहिँ अहिले आकलन गरेर त्यो कारवाहीको प्रक्रियामा लान सकिरहेको अवस्था छैन। अब क्रमशः हिजो हामी कानुनको अभावमा थियौँ, कसैलाई कारवाही गर्न सक्दैनथ्यौँ, एउटाको सम्पत्तिमा अर्कोले रजाइ गर्ने प्रचलन थियो, तर अब भविष्यको दिनमा सायद त्यस्तो नहोला।
शिव सर, जाँदा जाँदै यस मोफसल अनलाइन टिभी हेरेर बसिरहनुभएका तपाईँका दर्शक तथा श्रोताबिनहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
युएईको फुजेरामा मलाई यसपालि फेरि इन्भिटेसन दिनुहुने फुजेराका सम्पूर्ण नेपाली सङ्घ संस्थाहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दछु। रमेशजीलाई पनि एकदमै धन्यवाद, भविष्यमा पनि भेट्ने आशा गर्छु र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई यही कुरा भन्छु, एउटा बसाइमा सबै कुराहरू मान्छेको गर्न सम्भव छैन। म कलाकार गायक हुँ, तपाईँहरूलाई फेरि तपाईँहरूको हृदयमा मलम लगाउने गीतहरू, तपाईँहरूलाई खुसी दिने गीतहरू भविष्यमा ल्याउने प्रयास गर्नेछु। नेपाली सङ्गीतलाई सधैँ माया गरौँ, मैले पनि माया गरेको छु। हामी सबै मिलेर नेपाली सङ्गीतलाई समृद्ध पारौँ। हवस्, नमस्ते।